हो त्यसो हो त्यस्तो हो त्यस्तो हो।
हो, ठिक छ है।
हल्लियो हल्लियो दिदी हल्लियो।
ल ल, एकैछिन बस्नुहोस् है, यत्तिकै।
ल दिदी, अब हामी 2 दिनको सुटिङ समापन गरियो है। तपाईँलाई हिजो तुलसीपुरको अस्ति स्टुडियोमा लगेर गीत पनि गाउनुभयो, खुसी हुनुहुन्छ नि?
हजुर हजुर, खुसी छु बाबु।
अब यो गीत भिडियो भोलि म्युजिक भिडियो तयार भयो भने तपाईँहरूलाई हामी देखाउँछौँ।
हजुर हजुर हजुर
सबै दर्शकहरूबाट पनि हेर्नुहोला, माया पाउनुहोला। हामी अग्रिम यही हामी दुवै तपाईँ हामी सबैको सफलताको कामना पनि गर्छौँ। तपाईँलाई मैले अस्ति 5000 गरेको थिएँ है, हाम्रो सुदेन सरको कोठामा तपाईँलाई 5000 दिएको थिएँ।
हजुर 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 हजुर,
फेरि अहिले पनि तपाईँको मैले चाहिँ अवस्था हेरेर फेरि पनि 5000 दिएको छु दिदी। खुसी भएर राख्नु होला है।
हवस् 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 हवस्,
बाँकी फेरि तपाईँ हाम्रो सहकार्य लामो होस् ए कामना गर्छु दिदी है त।
हजुर, धन्यवाद।
हवस्,
ल त हामीलाई पनि भन्न दिनुहोस् न केही कुरा।
ए ल,
तपाईँहरूलाई यो गीत एकदमै दिदीले पनि मेहनत गरेर गाउनु भएको छ होइन, केशर सरको शब्द सिर्जना त्यत्तिकै राम्रो। तपाईँहरूलाई बधाई भन्न चाहन्छु सबभन्दा पहिले त।
धन्यवाद सर,
के अरे के भन्नुभयो सर?
धन्यवाद हजुरलाई।
ए धन्यवाद। ल ठिक छ, तपाईँहरूको गीत मिलियन क्लबमा गएको हेर्न पाऊँ यही शुभकामना छ। र अन्त्यमा दिदीले के भन्न चाहनुहुन्छ?
मैले त अब पहिलो प्रथम त यहाँ दाईलाई धेरै धेरै धन्यवाद, अरू उसको बाद फेरि मेरो सुदिन बाबुले धेरै धेरै धन्यवाद।
ल दिदी कस्तो लाग्यो त, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त अब सबभन्दा राम्रो लाग्यो भने, दर्शकहरूलाई माया लाग्यो भने, राम्रो लाग्यो भने सल्लाह सुझाव दिनु होला।
हजुर
अब पहिलो प्रथम मैले अब स्टुडियो, अब बड्डो बाबेलाई नि स्टुडियोमा गएर गीत आएँ बाबु।
हजुर,
अब घर भन्यो भने, अब जे भन्यो भने मेरो यही झुपडी थियो,
तपाईँको स्टुडियो भने पनि घर भने पनि यही घर थियो पछाडि।
झुपडी थियो।
हजुर।
तर अब सबभन्दा अहिले खुसी लाग्यो स्टुडियोमा गएर गीत गाउँदाखेरि दर्शकहरूले राम्रो गरिदिनु भयो, राम्रो मान्नुभयो, सबै दाजुभाइ दिदीबहिनीले राम्रो मानिदिनु भयो भने फेरि पनि जान सक्छु होला भन्ने अझै चाहना छ।
ए एकदमै राम्रो बनोस् तपाईँको गीत, एकदम सफलता चुमोस्, धेरै धेरै बधाई छ दिदी है।
हजुर हजुर, हवस् हवस्।
हस्, आज च्याप्ट देखिनु भएको छ, अघि चुरा फोर्दा पनि साँच्चीकै रुनुभयो तपाईँ त होइन, गीतले साँच्चीकै छोयो तपाईँलाई?
छोयो अलिअलि त,
अलिअलि छोयो, कता कता छोयो?
छुन त कता कता छोएको त साँझभन्दा छोयो बाबु हुन्छ त, बाहिर बाहिर छोएर भित्रै छोयो बाबु हुन्छ होइन र त? छुन त भित्रभित्र पनि छोयो, आफ्नो जो दुःख कुरा थियो होइन चुरा लाउँदाखेरि होइन र।
अनि हजुर,
अब आसान रातो झ्यापै लगाइन्न, अब सबैले भन्छन् यस्ताले भन्छन् सत्यराडी हो भनेर भन्छन् भनेर सबैले भन्छन्, त्यही पनि लगाइयो, त्यही पनि एउटा ऊ हो।
होइन त्यो त गीतमा पो तपाईँले चुरा लगाउनु भएको त।
तर भने
तर यो समाजमा अहिले पनि त सरकारले पनि भनिरहेछ, जो एकल महिलाले रातो लगाउँदा हुन्छ, रातो लगाएर हिँड्न पाउनुपर्छ भन्ने त यो त नैसर्गिक अधिकारभित्र पर्छ।
त्यो रातो लगाएर हिँड्ने भने त्यो बड्डो मरो भने त्यो सेतो कपडा लेपटेर किन कुनाकिरी रातो लगाएर बसालुन् न, सिन्दुर पोतो लगाएर बसालुन्, चुरा टिकी लगाएर बसालुन्, हो कि होइन? जब बुढो मर्ने बेला सेतो कपडा लेपेटर बस्ने, त्यो सुन्दर मात्र नलाउने रातो लाउनु रे, बाउआमाले दिए अरे, बाउआमाले दिएर त फेरि त मङ्गलसूत्र तिनी चुरा सबै त बिहा भएपछि दिन्छ नि र, हो कि होइन? त्यही सेतो कपडाले बस्नु न।
त्यसको मतलब तपाईँले पुरानो संस्कारलाई जुन विधवा नारीले एकल महिलाले लाउने संस्कार मान्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
मैले त लगाएको छैन बा, लगाइन्न। अब अम्को झम्को अब उनीको भन्छन्, अरूले त यसो भन्छन् र त्यही पनि गर्छु, त्यही पनि मलाई लाउने मन, मेरो मन फुक्दैन के, मुक्दैन, आफै
मन पर्दैन हो।
ल हुन्छ, ल सुटिङ
लगाएर हिँड्यो।
ल
राम्रो चल्यो, राम्रो भएको छ अहिलेसम्म। अब अर्को सुटिङ छ, कुरा पछि गर्दै गरौँ ल, पहिला सुटिङ सकाऊँ है।
म कहाँ सुत्छु ल, सुते होइन।
ल धेरै धेरै धन्यवाद छ हाम्रो कलाकार सरलाई पनि धेरै
हो, ल ल
ल
धेरै धेरै धन्यवाद छ कालीजीलाई।
ल ल,
हवस्।
यो आज अब सुटिङको अन्तिम दिन छ दिदी।
हजुर हजुर
यो तपाईँको जुन अहिले चुरा लगाइरहेका छौँ, एकछिनपछि यो लगाएको यो चुरा फोर्ने भन्ने पनि यो कथाले मागेको छ भन्ने कुरा छ।
हजुर हजुर,
कस्तो अनुभव भएको छ? हामी तपाईँको घरमा आएर चाहिँ अहिले यो गरिरहेका छौँ, के सोच्नु भएको छ दिदी?
खुसी लाग्यो। चुरा त लगाए अलिक नराम्रो त लाग्यो यो चुरा लाउँदाखेरि।
नराम्रो लाग्छ होइन?
हजुर, त्यो त फाल्ने हो
फाल्ने हो त, एकछिनपछि फाल्ने हो। यो
कसैले केही भन्ला कि भन्ने समाजको डर लाग्यो उहाँलाई।
त्यही हो।
समाजको डर लागेको हो त्यो त यथार्थ के हो भन्ने कुरो त देखाइहाल्छ त कथाले, त्यो समस्या भएन नि।
होइन हो त।
ल यो खास के को तमास हो सर यो?
यो हाम्रो एउटा गीतको सुटिङ छ सर।
हजुर,
अब यो खासमा दिदीले लाउन अप्ठ्यारो मान्नु भएको छ,
काली दिदीले म यस्ता चुरा लान्न, बरु यस्ता सुटिङ खेल्दैन भन्नुभयो त अघि।
त्यो त उहाँलाई सम्झाइसकेका छौँ हामीले, केही दिनको लागि केही छिनको लागि गरिदिनुहोस् भनेर होइन।
ए हजुर
तर यो मलाई पनि त्यति खासै सिपालु त होइन, तर पनि कोही कोही हातै कोमल हुन्छ अरे कि चाहिँ केही अब हात कस्तो छ त सर, एकै न काला काला देख्छु दुई हात।
हजुर, कस्तो रहेछ उहाँको हात?
अब एउटा छ ल्याउनुहोस् दिदी, यो खुसीमा एउटा गीत सुनाइदिनुहोस् न, ल गाउनुहोस् त। स्वर्गद्वारी वनमा तपाईँको त भाका एकदमै अच्छा लाग्छ मलाई। धेरै धेरै हिजो ल्याएको मादल छँदैछ, दोहोरी एकछिन पछि गाउँला। ल एउटा नफुटालेर पछालिदिएँ नि मैले।
बा
ल एउटा गीत गाइदिनुहोस् अब यही खुसी।
पाल्नु
ल ल गाउँ, ल स्वर्गद्वारी वनमा भन्नुहोस् त एउटा, म ट्याक्क ट्याक्क ताली हानिदिन्छु।
के गीतै दिने हो?
ल ल गाउनुहोस् त।
ए दिना दिना ए मेरी माया दुःख नै पाइरहने, सम्झनीले ए मेरी माया याद पनि आइरहने, काफल खाम्ला जाली माया लाम्ला सरकादरी बनीमा, कति मेरो मन रुन्छ दाजु माया फाट्यो मनीमा, कति मेरो मन रुन्छ दाजु माया फाट्यो मनीमा।
माया स्वर्गद्वारी वनमा हात्ती बस्यो साइला पियालुको मनमा, कति मेरो मन रुन्छ दाजु माया फाट्यो मनमा। ल अब हिजो जुन तपाईँको एउटा गीत जुन तुलसीपुरमा रेकर्ड भएको थियो, त्यो गीतको हिजो र आज सुटिङ भइरहेको छ।
हजुर हजुर हजुर,
अब यही गीत गाइदिनुहोस् एउटा, चोरी रुखमा छ। ल
फेरि बिर्सिएँ।
ल कोही नरुनु झ्याल ढोका थुनेर म भनिदिन्छु है त।
हुन्छ।
कोही नरुनु झ्याल ढोका थुनेर
रुनु जाल ढोका थुनेर
ए
मेरो जीवन
जीवन
ए आइपुग्नु भयो।
कहानी सुनेर चरी रुखमा छ, चरी रुखमा छ मेरो जिन्दगी दुःखै दुःखमा छ, झ्याल ढोका थुनेर मेरो जीवन कहानी सुनेर चरी रुखमा छ, चरी रुखमा छ मेरो जिन्दगी दुःखै दुःखमा छ, चरी रुखमा छ मेरो जिन्दगी दुःखै दुःखमा छ।
सुनेर जरी रुखमा छ, चरी रुखमा छ, कि दुखै दुखमा छ, ढोका थुनेर कहानी सुनेर चरी रुखमा छ, जिन्दगी दुखै दुखमा छ, चरी रुखमा छ, जिन्दगी दुखै दुखमा छ।
ल एउटा तपाईँले सुनाउनुहोस् अनि छुट्टिन्छौँ दिदी। अब ल धन कमाउन परदेशमा गएँ म। ल परदेशमा
धन कमाउन परदेशमा गए म 22 वर्षमा बेदुवा भए म चरी रुखैमा, चरी रुखैमा मेरो जिन्दगी दुःख दुखैमा, चरी रुखैमा मेरो जिन्दगी दुःख दुखैमा।
पक्कै पनि यो भिडियो हामीले तुलसीपुरमा अडियो रेकर्ड गरेका थियौँ। हाम्रो चाहिँ केशर ओली अफिसियल युट्युब च्यानलबाट तपाईँहरूमा तुरुन्तै हामी चाहिँ हप्ता 10 दिनको बिचमा यो भिडियो सार्वजनिक गर्छौँ। काली दिदीको पहिलो म्युजिक भिडियो भन्दा पनि हुन्छ यसलाई। उहाँले योभन्दा पछिका दिनहरूमा साथीहरूले धेरैले गर्दै हुनुहुन्छ। उहाँको पनि अझै पनि सफलताको शुभकामना दिन चाहन्छु। पक्कै पनि केशर ओली राप्ती मिडिया नेपाल र जनआवाजबाट उहाँहरूका धेरै धेरै भिडियोहरू सार्वजनिक भइसकेका छन् र टिकटकमा पनि धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो। त्यसै गरी यो भिडियोलाई पनि राप्ती मिडिया नेपाल र केशर ओली लगायत हाम्रो जनआवाज नेपालबाट उहाँहरूका सबै प्रतिभाहरू हामी सार्वजनिक गरेछौँ। त्यसलाई पनि एकदमै माया गरिदिनु होला भन्ने आशा गरेका छौँ। के भन्नुहुन्छ होला दिदी दर्शकलाई अन्तिममा?
अब मैले त के भन्ने हो, सबभन्दा त अब हजुरहरूले गर्दाखेरि स्टेजमा पनि गइयो होइन।
हजुर
पहिलो प्रथम त हाम्रो सुदिन बाबुले गर्दाखेरि उसको पछि पछि तपाईँले नि गर्नुभयो होइन, गरिरहनु भएको त हजुर दुइटाको आश लगाइरहेको छ मलाई पनि।
हो एकदम। हजुर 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 हजुर
तर दर्शकहरूलाई नि अब त्यति मन पऱ्यो माया लाग्यो भने बाबुहरूसित तपाईँहरूसित होइन, तपाईँ दुइटासित कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
म इन्डिया गए पनि हजुरहरूलाई फोन गर्दै रहन्छु, तपाईँहरूले बच्चाहरूसित पनि कन्ट्याक्ट गर्दै गर्नुहुन्छ।
मैले पहिलोचोटि बढियो गीत मेरो म्युजिक भिडियो आउँदैछ, माया गरिदिनु होला भनेर दर्शकलाई भन्नुहुन्छ।
हजुर हजुर, माया गरिदिनु होला, राम्रो भयो भने फेरि हजुरहरूसित कन्ट्याक्ट गरेर फेरि पनि यस्तै गर्न पाऊँ भन्ने त्यही इच्छा चाहना छ।
हजुर यदि यो दर्शकहरूले मन पराइदिनु भयो, यसलाई करोडौँ क्लबमा यसलाई मिलियन भ्युज गइदियो भने तपाईँहरूलाई हामी निरन्तरता फेरि अरू गीतमा पनि है, मान्छेको पीडामय तपाईँको जीवन कथालाई मात्रै नभएर हामी ठट्यौली पाराको रोमान्टिक किसिमका अरू शब्द सिर्जना पनि गर्नेछौँ भन्दै अहिलेलाई छुट्टिउँ।
हजुर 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 नमस्कार।
नमस्कार है त।
शैली त भिलै धुन्छ र बस माया भेट कहिले हुने र, बस माया भेट कहिले हुने र, बस माया भेट कहिले हुने र।
यो बड्डो गीत हो।
बडो गीत हो क्या तन्नेरी गीत फेरि मैले अचम्म खासै जान्दैन।
तन्नेरी चाहिँ हिन्दी गाउनु जान्नु भएको छ नि? हिन्दी हिन्दी
हजुर, हिन्दी त गीत आउन्न, हिन्दी त गीत आउन्न मैले,
हिन्दी पुरानो र नयाँ गीतहरू फरक फरक आउँछ नि।
मेरो मेन्टलले काम गर्दैन।
तन्नेरी गीत हान्दिनँ नि एउटा।
यो तन्नेरी गीत हानिदिनु ल।
ल अर्को दोहोऱ्याउनुहोस् अब।
केमा?
यही जुन जुन आउँछ त्यही गर्नुहोस्।
तन्नेरी होला।
तपाईँले जे भन्दा पनि राम्रै हुन्छ क्या।
ए हे पानी खान झरेको हो कि माया गाजु गाई छैन पानी धुमाइदिउ घुमाइदिउ हो कि माया दाजु बाइदाङको बगर बोबोमा हो कि माया जाँदैन त्यही नगर, बोबोमा हो कि माया जाँदैन त्यही नगर।
कहाँ हो, कहाँ हो, किन हो? वाह, आफै कम्पोज गर्नुभयो?
हजुर,
आफै कम्पोज गर्नुभयो?
त्यसरी माथि हेरेर गाउनु क्या है।
वाह वाह।
यहाँ तपाईँले देखेर पैसा छोड्न लाग्यो मैले।
है, यो यसको लाइट परेर है तपाईँको।
होइन होइन,
होइन, मेरो त छोडिरहन्छु कि।
है, माथि हेरेर गाउनु।
पसिना मात्रै छोडेर केही फरक पर्दैन।
ए कहाँबाट आएको दैसाइला घुम्दै घुम्दै हरनाकमा भेटी भएको दैसाइला मेलीको रस दोबानीमा बिजुली दैसाइला नौ डाँडामा बस, दोबानीमा बिजुली दैसाइला नौ डाँडामा बस।
कस्तो आउँछ कस्तो ल हस् त्यति।
सबै गाडी।